नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ भोलिदेखि प्रदर्शनमा आउन लागिरहेको चलचित्र मनसारा। जारी समूहको फिल्म मनसारा यही शुक्रबार अर्थात् वैशाख 21 गते भोलिबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। बक्स अफिसमा राम्रै कलेक्सन गर्ने चलचित्रकर्मीहरूको आकलन छ। ललितपुर स्थित लभिङ मलको क्युएफएक्समा हिजो आयोजना गरिएको प्रिमियरमा फिल्म हेर्ने अधिकांशले चलचित्रलाई राम्रो भनेका थिए। यस चलचित्रको लेखन तथा निर्देशनको विषयमा लिएर सम्पूर्ण चलचित्रकर्मीहरूले राम्रो प्रशंसा गरेका थिए। निर्देशक तथा अभिनेता निश्चल बस्नेतले मनसाराबाट निर्देशक सुब्बाले एकपटक फेरि फिल्ममा साहित्य र जरुरी छ भन्ने प्रमाणित गरेको बताए। जारीकै स्तरमा चलचित्र बनेको उनको दावी थियो। जारी चलचित्र उपेन्द्रको पहिलो चलचित्र थियो भन्ने जस्तै लाग्थेन भनेर निश्चल बस्नेतले भनेका थिए। मनसारा चलचित्र पनि त्यही लेभलमा बनेको बस्नेतको जिकिर छ। सानो सानो घटनालाई एक ठाउँमा ल्याएर समेट्ने प्रयास गरेका उपेन्द्रले मनसारा चलचित्र निकै राम्रो बनाएको सम्पूर्ण चलचित्रकर्मीहरूले जनाएका छन्। निर्देशक तथा निर्माता अशोक शर्माले चलचित्र अर्गानिक बनेको भनी दावी गरेका छन्। निर्देशक प्रदीप भट्टराईले नेपालमा फरक फरक खालका फिल्म बन्नुपर्ने धारणा व्यक्त गर्दै मनसारालाई एउटा बगैँचाको फुलेको थरी फुलले संज्ञा दिएका छन्। चलचित्र एउटा बगैँचा रहेको र त्यहाँ थरी थरीका फुलहरू फुलेको जस्तै उदाहरण दिएका छन् प्रदीप भट्टराईले। अभिनेत्री सुरक्षा पन्त र निर्देशक सुब्बालाई नेपाली फिल्म क्षेत्रले पाएको आशीर्वाद मान्छिन्। सर आम मानिसले प्रश्न गरिरहेको बेला सम्बन्धलाई मनसारा र सरल काव्य शैलीमा प्रस्तुत गरिएको उनको तर्क थियो। फिल्ममा विशेष भूमिकामा अभिनय गरेका गायक सत्यराज आचार्यले धेरै पछि उत्कृष्ट फिल्म बनेको दावी गरे। प्रिमियरमा राम्रो प्रतिक्रिया हुँदा निर्देशक, निर्माता, कलाकारको अनुहारमा भने खुसीको भाव देखिँदै थियो। फिल्मका मुख्य अभिनेता प्रवीण खतिवड़ाले प्रिमियरको प्रतिक्रिया उत्साहजनक बनेको उनको भनाइ थियो। अभिनेत्री मिरुणा मगरले भने मनसाराबाट आफूले धेरै कुरा सिक्न र बुझ्न पाएको अनुभव सुनाएकी थिइन्। अर्की अभिनेत्री मेनुका प्रधानले फिल्मको कथा अगाडि बढ्दै जाँदा आफू भावुक भएको प्रतिक्रिया दिइन्। मनसाराको विराटनगरमा पनि प्रिमियर राखिएको थियो। चलचित्रमा दयाहाङ राईको पनि अभिनय रहेको छ। उनी फिल्म डिग्री माइलाको प्रदर्शनका लागि हङकङमा भएकाले प्रिमियरमा उपस्थित हुन सकेका भने थिएनन्। फिल्ममा हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनहान राई लगायतको अभिनय छ। फिल्मका निर्माता शैलेन्द्र ध्वज कार्की हुन् भने छायाकार पनि उनी स्वयं हुन्। फिल्मले अन्तर्जातीय सम्बन्धको आयामलाई पस्किएको छ। आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट भने लेख्न नबिर्सिनुहोला। चलचित्र मनसारालाई शुभकामना दिँदै आज भने म यहाँहरूबाट कुनै अनुमति माग्दछु।